Beautiful होइन, but looking this side, how it looks, do comment है before.
तिम्रो नै साथमा बितोस् मेरो जिन्दगी।
So welcome back to my channel, is me Ashok. So आज न्यू न्यू ब्लग सुरुवात भइसकेको छ। न्यू न्यू ब्लग सुरुवातमा चाहिँ कहाँ छु भने यहाँ छु यो एरियामा। अनि मैले भर्खर नोटिस गरेको यो छ नि, यो चाहिँ वाटर प्लान्ट हो कि यहाँ कसरी आयो मलाई थाहा छैन। यो मैले राखेँ नि होइन, यो आफै यहाँ ऊ त्यहाँ हेर्नु, त्यहाँ टाँसी यो पानीमा हुन्छ नि, हामीले यसलाई पानीमा राख्यो भने फैलिन्छ नि, त्यही हो कि यो। मैले लिएर यहाँ राखेँ जस्तो पनि लाग्दैन। यस्तो म यहाँ बसिरहेको थिएँ, चल्ले याङहरूलाई छोड्दै थिएँ, अनि शिवलाई एकछिन चलाइरहेको थिएँ, अनि तब मैले नोटिस गरेको यिनीलाई छोडिदिएँ। आज शिवनालाई नुहाइ नुहाइ गरिदिनु पर्ने। त्यो हो गाइस चाहिँ अझ म के गरिरहेको छ सोच्नुहुन्छ भने म चाहिँ यहाँ माछा हेरिरहेको छु। माछा एकैछिन यति हेर्ने, यो सिमी पप अप होइन, यो चाहिँ पेसेन्टको हो कि यहाँ चाहिँ एउटा एक्लै छ नि त, हामीसँग यत्रो ठुलो मासु सब सानो सानो मात्रै छ, खुर्सानी सानो सानो छ नि त, त्यसलाई हेर्न चाहिँ गाह्रो हुन्छ। त्यो देखेन देखेन, तर मैले अघि देखेको भिडियोमा आएको छ, त्यो भिडियो हाल्छु। कस्तो क्रेजी भएको कि हाम्रो फोन है। म धेरै भिडियोमा नदेखाउनु कारण चाहिँ यो भनेपछि त्यत्तिकै मलाई त्यस्तो देखाउन पनि मन पर्दैन, आफ्नो लागि बनाएको मैले। जस्ट म एउटा दामी आर्टिस्ट भइसकेको छु कि। हेर्नु कस्तो राम्रो यहाँ मिनिएचर जङ्गल छ कि, मिनिएचर त्यो यसलाई मैले ठुलो रूपमा भए यस्तो बवाल देख्थ्यो नि, यो पोन्ड ठुलो होइन, यो एरिया यो यताको चाहिँ हल्का यता सफा गर्नुपर्ने भएछ। मैले यस्तो सोचेँ, यहाँ बसेर सोचेको होइन, just look at this side, it looks beautiful होइन, but looking this side it looks कस्तो भन त्यो फोहोरी कबाडी एरिया हुन्छ नि, त्यो फोहोर फाल्ने ठाउँ जस्तो देखिरहेको, किन हो देखिरहेको। मैले चाहिँ भनेको काम गर्नु थालिसकेको छु। I start to clean this piece of junk रे, पिस अफ के हो अब यो पिस अफ गार्बेज होइन। यिनीहरूलाई अब म टक्क लगाएर मिलाउँदैछु। अब यिनीहरूलाई यता सब यहाँ जति नालीमा छ नि सब यता फाल्छु, अनि यता एउटा try to create a dam होइन। त्यो काम गर्छ गर्दैन, त्यो काम नगरे नि I will plant some plants होइन। यहाँ प्लान्टहरू लाउँछु म, त्यहाँदेखि यहाँसम्म यस्तै लाउँछु कि just it looks like a little के भन्छ रिभर, लिटिल के भन्छ कस्तो त्यो भन्न आएन क्या, नेपालमा पनि भन्न आएन, इङ्ग्लिसमा भन्न आएन होइन, नेपालीमा पनि भन्न आएन। यसलाई के भन्छ, सानो उसलाई सानो कुलो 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 कुलोलाई इङ्ग्लिसमा के भन्छ मलाई थाहा भएन होइन, सानो कुलो टाइपको। अनि सब यो फोहोर छ होइन, यो सब यहाँदेखि निकालेँ मैले विथ my beer hands. यत्तिको घिन मानेर बस्यो भने इन फ्युचर कसरी के गर्न सकिन्छ, लाइफ चल्दैन यस्तो घिन मान्यो भने। अब त्यो भए चाहिँ अझ म के गरिरहेको छु भनेपछि यो बोराहरू छ नि, यो बोरालाई जस्तै त्यहाँ हेर्न सक्छ एउटा दुइटा, अब त्यसै यहाँ तिनवटा बोरा छ, तिनवटा बोरालाई मिलाएर लाउनु पऱ्यो यो वालमा। अनि यो बलियो हुन्छ यता साइड, जस्तै यताको छ नि, यताको पनि त्यस्तैहरू बनाएको थिएँ मैले, अब त्यस्तै यता पनि बनाउनु पऱ्यो। ऊ त्यहाँ एउटा लगाइसकेँ, अब त्यहाँ दुइटा जति, अनि भयो भने एउटा यहाँ राख्छु। अनि त्यसले के हुन्छ, यो वाल सिक्योर हुन्छ, यहाँदेखि त्यो खस्दैन केही फोहोरहरू, यतादेखि आएको एक्लै फोहोर हुन्छ होइन, त्यो पछि सजिलो हुन्छ क्लिन गर्न। फाइनली मैले चाहिँ यहाँ एउटा ड्याम बनाइसकेको छु। ड्याम हेर्न सक्नुहुन्छ, त्यहाँ पुरै त्यहाँ कुनादेखि यहाँसम्म पुरै उ भइसकेको छ। अब चाहिँ एउटा क्लियर वे छ जानलाई। अब यहाँ फोहोर थुप्रै छ, अब यो फोहोरको माथि चाहिँ सफा माटो हाल्नुपर्ने हुन्छ है, टक्क लाएर। जस्ट यसको उ चाहिँ अब डट्टी काम चाहिँ सफा भइसक्यो भनौँ न। फोहोर काम जसले मेरो त्यहाँ पुरै फोहोर पारिदिएँ, त्यो काम चाहिँ कम्प्लिट भइसक्यो। अब चाहिँ यो नालीमा केही गर्नु पर्दैन, किनभने यो ड्याम भइसकेको छ। अब यसले प्रिभेन्ट गर्छ हल्का फुल्का भयो भने होइन, बचाउला भन्ने आशमा छु म। हेर्न सक्नुहुन्छ क्लिन त के भन्नु, यस्तै यो कलरै हो, त्यो फोहोर देखिहाल्छ। अब त्यहाँ माटो हालेँ, माटो बारदेखि हुन्छ, बारदेखि लिएर हाल्नुपर्ने हुन्छ पुरै एक लेयर। चाहिँ टक्क लाएर म चाहिँ होइन हेर्न सक्नुहुन्छ माटो प्लस यहाँ प्लान्टिङहरू पनि स्टार्ट गरिसकेको छु। यो प्लान्टहरू चाहिँ मैले उताको आन्टीले दिनुभएको, यो सब प्लान्टहरू म यहाँ छेउमा लगाएँ आधी प्लान्ट, यो चाहिँ त्यो लहरा प्लान्ट हो, त्यो त्यहाँ यो ब्यागहरू कभर गर्न सक्छ नि त। यहाँ नि छ, यहाँदेखि निकाल्छु, यहाँ लगाउँछु, त्यो छेउछेउभरि त्यो लगाउँछु। अनि बिच बिचमा let's think होइन के प्लान्ट गर्न सकिन्छ। यो पनि फुल नै हो, यसलाई चाहिँ गमलामा लाउनु पर्ने हुन्छ। यस्तै म प्लान्टहरू यहाँ ल्याउँदै लाउँछु है त।
यो एरिया दाम बनाएर हजुरलाई देखाउँछु हेरेको एकछिन। मेरो पुरै यो भइसकेको थाकिसकेको छु म। त्यही नि let's do it है त, स्टार्ट गरेँ नि कम्प्लिट। सो गाइस चाहिँ फाइनली काम सब सकिसक्यो। यस्तो भोक लाग्छ मलाई, कुरै छोडिदिनु। बिहानदेखि खाली पेट। I just completed this thing. हेर्न सक्नुहुन्छ ल, बिफोर र आफ्टर हेर्न। आफ्टर त्यस्तो वाउ किन भएन भन्नुहुन्छ अहिले मेरो लागि भन्नुहुन्छ भने त त्यस्तो वाउ भएन, किनभने यस्तो बुसी भएन नि त्यो प्लान्टहरू। त्यसको लागि टाइम लाग्छ, किनभने यो त भर्खरै रोपेको हो नि त। अब यिनीहरूलाई एडजस्ट हुन टाइम लाग्छ यो ठाउँमा, यो इन्भाइरोमेन्टमा। यो इन्भाइरोमेन्टमा ढलेपछि पो यिनीहरूले आफ्नो असली ऊ देखाउँछ नि त होइन, रूप देखाउँछ। How it looks do comment है, बिफोर ठिक थियो कि आफ्टर ठिक छ भनेर। After is much better than before के, किनभने हेर्नु सक्नुहुन्छ how it change के होइन। हेर्नु मेरो हालत हेर्नु, अहिले यहाँ कति उ गर्छ। अब पहिला म यत्तिकै हात सात धोएर खाना खान्छु, त्यसपछि अरू गर्छु जे गरे नुहाउँदै उ गर्नुपर्छ, किनभने फोहोरमा खेलेको जस्तै भयो भनौँ न। हेर्नु सक्नुहुन्छ I just literally change this place के। यहाँ ड्याम बनाएँ, त्यहाँ हेर्नु सक्नुहुन्छ वाल लगाएँ, वाल लगाएँ, माटो हालेँ। त्यो यहाँको कति धेरै फोहोर थियो नि त्यहाँ सब उता पारेँ। अब प्लान्टहरू लगाएको छु, प्लान्टहरू फल्यो भने चाहिँ मजाले फल्यो भने चाहिँ दामी देखिन्छ यो ठाउँ होइन। अब त्यो फल्न दियो। अब यसमा पानी सानी हालौँ, अहिले घाममा रोप्नु त नहुने प्लान्टहरू केही छैन। अब पानी हालेर हेरौँ के हुन्छ है त। पानी सानी हाल्छु अनि भेट्छु हजुरलाई। ओ गाई चाहिँ चक्क लाएर यहाँ हेर्न सक्नुहुन्छ हामीसँग। बाउ यो तान्नु त छिटो बास।
यो हाल्नुहुन्छ?
आइस
यो किन हाल्नुहुन्छ?
के
यो अलि निकाल्नु न।
कुन?
यो निकाल्नु न।
कुन कुन के हो?
यो बोतल।
पकडेर त एकछिन मलाई देखाऊ। सो गाई चाहिँ म चाहिँ हल्का आफ्नो ज्यानहरू सब मजाले एकछिन नुहाएर आइसकेँ। अब चाहिँ हामी आइस लिन्छौँ। आजको हाम्रो आइस चाहिँ दामी ठुलो छ, हामी अपग्रेड गरिसकेका छौँ। देखाउन आइस यहाँ देखाउ त।
यहाँ यस्तो ठुलो।
त्यो आइस देखाउने हो। हेर हेर्न सक्छ आइसको आमा रे को जान्छ पहिला?
तपाईँ यो त अहिले आफै हुनुभयो।
म जाउँ, जाडो छ त।
फौजी।
फौजी।
फौजी जानु, फौजीको लागि यति गर्नु।
आमामामा।
राम राम।
चिसो हुन्छ होला।
मलाई त अहिले आफ्नै भिडियो है त, म च्यानल।
अनि तिमी च्यानल लग्छौ, मलाई देखाउनु मजाले।
पुरै पानी भरिएको।
हो हात चुच्यो। चाहिँ हाम्रो चाहिँ आइस बाथ लिइसकेको छौँ। मैले चाहिँ यहाँ भान्जा छ, भान्जाले नै आइस बाथ लिएको छ। एकछिन डुब्की। पुरै आइस बाथ लिइसकेको छ। अब नर्मल पानीमा नुहाउँछौँ। यस्तो चिसो छ नि आमामा।
माई आइसको टाउको टाउकोमा फाल्छु।
यस्तै यो अब बर्खामा भने जाडो मौसम भयो भने त मर्छ। हट तातो भयो, ज्यान पुरै भइसकेको छ। यहाँ भान्जा नुहाइरहेको छ। एक्टिभ हुन्छ कि ज्यान यसरी होइन। यसरी चाहिँ के हुन्छ भने हाम्रो मसल टाइट हुन्छ अनि खोलिन्छ, टाइट हुन्छ खोलिन्छ अनि सजिलो हुन्छ। अब म नुहाउनु पनि पर्छ फेरि एकचोटि। चाहिँ टक्क लगाएर म चाहिँ नुहाएर नि फ्रेस भएर आइसकेको छु टक्क लगाएर। ए अब चाहिँ म रेडी नै भइसक्यो जानलाई। के गर्नु आज चाहिँ यही गरेर दिन बितिसक्यो, अब टाइम नै भइसक्यो जानलाई टाइम नै भइसकेको छ। यो नि अल गुड भइसकेको छ। अब अहिले चाहिँ त्यस्तो प्लान्टहरू मजाले उभाएको छैन, अहिले ठिक देख्दैन, पछि राम्रो देख्दै जान्छ होइन। टक्क लाएर यो नि भइसक्यो। अब यहाँदेखि हेर्नु एउटै वे भयो नि त। अब टक्क लाएर यहाँदेखि बिचको अघि कस्तो थियो बिहान, अहिले हेर्नु कतिको चेन्ज भइसकेको छ। यत्तिकै होस् भन्नेलाई होप गरौँ होइन हामी। So it is finally completed होइन। अब पछि थाहा हुन्छ कस्तो हुन्छ के हुन्छ भनेर है त।
A few hours later.
So guys चाहिँ टक्क लाएर म चाहिँ घर आइसकेँ, घर आएर पनि बाइक राखिसकेको छु। अनि आज हामीले यो कम्प्लिट गरेछौँ। अब यसको चाहिँ भोलितिर थाहा हुन्छ मजाले। हल्का प्लान्टहरू भएको छ, अहिले भयो भने प्लान्ट त अलि लाउने टाइम हो होइन, तर प्लान्टै त्यस्तो धेरै छैन कि। आजको म यसको एक्सर्साइज धेरै गरेको छैन, गर्न पाएको छैन भनौँ होइन। टाइम हेर्दा कहिले ढिला हुन्छ, आज पनि ढिला आएको थिएँ, त्यो कारणले गर्दा भर्खर आएको छु। अनि त्यो कारणले गर्दा हल्का 8 बजिसक्यो, त्यो कारणले गर्दा 7, 7:30 8 बजे थियो म आउँदा आउँदै। आज अनि त्यो साथीहरू खेलेर हेऱ्यो बस्यो एकछिन, त्यही भएर हल्का ढिला भयो होइन। अनि यहाँ टाइम भयो जस्ट अशोकले भने चाहिँ गर्छ, मैले भ्लगमा भनेको थिएँ। अनि भन्ने बित्तिकै मलाई नि गर्नु मन लाग्यो, किनभने म यो ठाउँ राम्रो भयो भने राम्रो देख्छ नि त। एरिया जब एरिया राम्रो भयो भने पो मजा आउँछ नि बस्नु। जस्तै यो साइड कस्तो राम्रो देखेको थियो, यो साइड कस्तो देखेको थियो बिहानसम्म, तर अहिले हेर्नु कस्तो सफा भइसक्यो। Literally I change this place के है। धेरै टाइम पहिला पनि गरेको थिएँ, योचोटि पनि गरेँ होइन। योभन्दा अगाडि एक वर्ष अगाडि गरेको थिएँ ठ्याक्कै, अहिले गरेको छु। अब हेरौँ यो कति टिक्छ भन्ने हो, यो होप सो धेरै टिकोस् भन्ने हो होइन, किनभने मैले मिहिनेत गरेको छु, त्यत्रो टाइममा खटेँ, यस्तो खटेँ, आज यति गाह्रो भएको थियो मलाई होइन। तर बनाउनु चाहिँ बनाएँ भनेपछि बनाउनै पऱ्यो नि होइन, म्यान अफ the wood बन्नै पऱ्यो होइन। सो त्यही हो गाइस चाहिँ अहिले चाहिँ एकछिनबाट एकछिनमा पायो गाइस।